नेपाल चीन सम्बन्धको समष्टिगत रूपमा छलफल गर्ने अवसर मिल्यो। उक्त छलफलमा दुवै मुलुकमा विद्यमान अवसर र सम्भावनाहरूलाई भरपूर सदुपयोग गर्दै आपसी सम्बन्धलाई थप दरिलो बनाउने विषयमा महत्त्वपूर्ण समझदारी भएको छ। उच्चस्तरीय भ्रमणको आदान प्रदानबाट दुवै देशबीच विद्यमान सम्बन्धलाई विस्तार एवं थप मजबुत बनाउन दुवै देश सहमत भएका छन्। यसै सन्दर्भमा मैले सम्माननीय राष्ट्रपतिका तर्फबाट महामहिम चिनिया राष्ट्रपतिलाई नेपाल भ्रमणको निमन्त्रणा स्मरण गराएको छु। उहाँले दुवै पक्षलाई अनुकूल हुने गरी छिटै नेपाल भ्रमणमा आउने बताउनु भएको छ। यसैगरी हाम्रो कुराकानीको क्रममा दुवै मुलुकहरूबीच उच्च राजनीतिक तह, सांसदहरू, सरकारी अधिकारीहरू, राजनीतिक दलका प्रतिनिधिहरूको नियमित रूपमा भ्रमणको आदान प्रदान गरी आपसी मित्रता र सहयोगलाई थप सुदृढ गर्ने समझदारी पनि भएको छ। वान बेल्ट वान रोड इनिसिएटिभमा नेपाल सहभागी हुने यस मार्ग निर्माण, सडक, ऊर्जा, सीमा वारपार विद्युतीय प्रसारण लाइन, औद्योगिक पार्क लगायतका महत्त्वपूर्ण पूर्वाधारहरूको निर्माण तथा स्तरोन्नति गर्ने, नेपालमा भूकम्प पश्चातको पुनर्निर्माणमा सहयोग, दुई देशहरूबीच अन्तर सञ्जाल निर्माण र विस्तार गर्ने, जनस्तर र सांस्कृतिक सम्बन्धलाई थप प्रगाढ बनाउने जस्ता विषयहरूबाट लाभान्वित हुनेछन्। यस विषयको समझदारी पत्रलाई छिटै अन्तिम रूप दिइनेछ। दुवै मुलुकको आर्थिक विकास र समुन्नतिका लागि हुन्छ। संविधान संशोधन गरेर जाने विषयमा त छलफल सकारात्मक नै भइराखेकै छ। संशोधन भन्दा त्यहाँ चाहिँ धेरै विषय छन्, तर संशोधनभित्रको एउटा विषय सीमाङ्कनको बारेमा संशोधन हो। अरू पनि विषय छन्। अब स्थानीय तहको सङ्ख्याको सन्दर्भमा या यो स्थानीय तहको इलेक्टोरल कलेज भन्ने छ नि, राष्ट्रिय सभाको सदस्यको निर्वाचन गर्दा गाउँपालिका नगरपालिकाको प्रमुख उपप्रमुखको भोटिङ राइटको कुरा, यसको बारेमा केही गर्न पनि संविधान संशोधन नै गर्नुपर्छ। सीमाङ्कन बाहेक अस्ति हामीले दर्ता गरेको संशोधन विधेयकको अरू तीनवटा विषय, त्यो भाषाको विषय, नागरिकताको विषय या राष्ट्रिय सभामा प्रतिनिधित्वको विषयको लागि पनि संविधान संशोधन नै गर्नुपर्छ।